भइसकेको छ। आज कस्तो हुन्छ चाहिँ मोटो भ्लगिङ तपाईँ।
त्यो मान्छे त्यही भएर त चोरै भनेर बोधी हान्थ्यो होला क्या मलाई। अनि मेरो अब यहीँ जाम हुन्छ मेन चाहिँ जडीबुटी भनेको फेरि। ल यहाँ राख्ने होइन।
गाइज गुड मर्निङ, सबैलाई स्वागत छ सिआर ब्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु हजुरको साथ र माया गर्दाखेरि। अनि आज चाहिँ भन्नुपर्दा मौसम एकदमै जाडो जाडो छ। हिजोदेखि पानी परेर गाराङगुरुङ भएर यस्तो चाहिँ मौसम चाहिँ धुम्म धुम्म छ होइन। अनि हल्का तातो न्यानो त लाउनै पऱ्यो होइन। अनि आज चाहिँ मैले नयाँ हेलमेट पनि किनेको छु अनि यो गोप्रो पनि हलो सेटअप भइसकेको छ। आज कस्तो हुन्छ चाहिँ मोटो भ्लगिङ तपाईँलाई म देखाउँछु। भिडियो चाहिँ खासै यो फोन जतिको पनि आउँदैन र पनि अब यहाँ अपलोड गर्दाखेरि चाहिँ अब अपलोड चाहिँ गरेको छैन कस्तो आउँछ भनेर चाहिँ। अब यहाँ हेर्दाखेरि चाहिँ अलिकति ब्लर नै आउँछ। सो अब एक दुईवटा फोटो भिडियोहरू अपलोड गर्छु अनि के कस्तो हुन्छ, के कस्तो रिभ्यू आउँछ अनि म त्यसरी चाहिँ म यही कन्टिन्यू गर्छु, नत्र भने मोबाइलै ठिक छ क्या। मोबाइल यस्तो दामी आउँछ हेर न, अनि होइन यस्तो क्लियर आउँछ। अब यो त मोटो भ्लगिङको लागि मात्र सजिलो हुन्छ भनेर हेलमेटमा राखेर चाहिँ सेटअप गरिसकेको छु मैले। अब म चाहिँ उता काम गर्छु नि त 2-3 घन्टा, त्यहाँ जाँदैछु म। अब त्यहाँसम्मको भिडियो कस्तो हुन्छ मोटो भ्लगिङ। अनि अब ल अब म चाहिँ लाग्छु, सब रेडी भइसकेको छ। अब के कस्तो हुन्छ बिच बाटोतिर हामी घुम्दै फिर्दै जान्छौँ हामी काम गर्ने ठाउँमा। लगभग यहाँदेखि 15-20 मिनट चाहिँ लाग्छ मलाई। ल
म चाहिँ निस्केँ, मेरो गाडी पनि रेडी छ बाहिर। अनि साउन्ड चाहिँ मैले माइक चाहिँ जोडेको छुइनँ, किन भन्दाखेरि मैले माइकबाट ट्राई गरेको लास्टै आयो क्या, त्यो डिस्टर्ब जस्तो क्यार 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 आयो। अनि मैले चाहिँ विदाउट माइक चाहिँ फिट गरेको। अब के हुन्छ कस्तो साउन्ड आउँछ है, अलिकति मिलाएर सुनिदिनु होला, बुझिदिनु होला है त। म चाहिँ लागेँ। यो चाहिँ मेरो पहिला यो इन्ड्राइभ गर्थेँ क्या, यो काम गर्नुभन्दा अगाडि। चाबी जहिले यार के भएको, म चाहिँ के बिर्सिन्छु यार। अघि एउटा दोकान गएको सामान लिनु हो, के बिर्स अब हुन्छ नि त, एउटा एक धुनमा बसेर क्या गएको दोकान पसेर बाहिर निस्केर स्कुटी चालु गरेको, अर्काको स्कुटी, यो अर्काको स्कुटीमाथि चढेछु यार। म त छक्क भएर, म त ठिकै गएको, किन मेरो चाबी लाग्दैन के भयो भन्छु क्या। लास्टमा त अर्को स्कुटी लगाएर पुरै चढेर आएर बिक्सरमा। अनि त्यो मान्छेले त्यही भएर त चोरै भनेर बोधी हान्थ्यो होला क्या मलाई। अनि मेरो अनि आफै यसो हेरेँ, कसैले देखेन, अनि आफै हाँसेँ मुस्कुराएँ, अनि फेरि आफ्नै गाडी लिएर हिँडेको। त्यस्तो पनि हुन्छ क्या कोही बेला चाहिँ, के हुन्छ के सोच्नु, पानी परिरहेको रहेछ यार, फेरि रेनकोट फेरि उतै छोड्यो यार। ल अब हाम्रो सोलो राइड काम गर्ने ठाउँसम्म चाहिँ अब यस्तै छ है बाटो। अहिले चाहिँ अब अफिस टाइम हुँदैन नि त, अहिले त 11 बज्न लाग्यो। अघि 8-9 बजीतिर हिँडेको भए चाहिँ पुरा जाम हुन्थ्यो, अहिले चाहिँ खासै हुँदैन जस्तो लाग्यो जाम, त्यही जडीबुटीमा हुन्छ होला। पानी चाहिँ फेरि पर्छ जस्तो चाहिँ लागिरहेको छ यार। साउन्ड चाहिँ कस्तो आइरहेको छ थाहा छैन है, भिडियो पनि कस्तो आइरहेछ यसो हेरिदिनु होला, कमेन्ट गर्नु होला के कस्तो आयो क्वालिटी होइन। आम्मामामा, के साह्रो जाडो हो नि भगवान्, गर्मी लाग्छ होला भनेको त झन् त्यो चैत वैशाखमा त अब हुन्छ नि हावाहुरी के गरिदिउँछ यार, हावाहुरी चल्ने, पत्ताहरू झर्ने, गर्मी लाग्ने वैशाख चाहिँ पहिला पहिला। अहिले त के हेर न आकाश पनि पुरै अँध्यारो, पानी पनि छिट्टा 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 हानिरहेको छ पानीले अलिअलि अलिअलि। मलाई यो क्यामेराको चाहिँ मलाई रिभ्यू हेर्दा चाहिँ सबैले राम्रो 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 देखेको थिएँ क्या। अनि अरे के के किनेर हेर्दाखेरि चाहिँ के भयो अब मोबाइलमा क्लियर हेर्ने भएर हो कि यहाँबाट चाहिँ कस्तो अलिक ब्लू टाइपको आउने होइन, अब मोबाइलमा हेर्दा चाहिँ ठिकै जस्तो आउने। अब एकचोटि मोबाइलबाट फोके डाउनलोड गर्छु, फोकेबाट अनि कस्तो क्वालिटी आउँछ त अनि आएर चेक गर्छु, नत्र भने मोबाइलबाटै बनाउँछु।
म चाहिँ हिँड्नलाई यो गाडी बाइकतिर हिँड्नलाई मात्र मैले यो क्यामेरा किनेको हो क्या, नत्र त अर्को एउटा त क्यामेरा ठिकै छ नि। ए अब यहीँ जाम हुन्छ मेन चाहिँ जडीबुटी भनेको। फेरि 107 भनेको लगभग 1-1.5 मिनट छ जाममा। झन् रेनकोट चाहिँ मैले नल्याउनु गल्ती गरेँ। अब यो जाम खुलेपछि चाहिँ सरर जान्छ त्यो। अब जाम यही मात्र हो अलिक टेन्सन चाहिँ। तल कोटेश्वर आइपुग्यो। क्यामेरामा त पानी पर्छ जस्तो भइरहेको रहेछ। ल के भयो? के भयो? के हो गाडीको तेल हो क्या?
यो सक्नुहुन्न होला।
एकचोटि त के भयो त?
कहाँ जानुपर्ने?
एकचोटि आउन पर्ने छ एकचोटि। सक्नुहुन्छ अनि? यो कहाँको हो? तपाईँको हरानको रहेछ यो चोट। ए आउने हरान खै त दिनु त। यो त लागेन नि त। उता राख्दिनँ ल, छोडिदिनु त, म राखिदिन्छु। आउँदा आउँदै एक्सिडेन्ट भयो, तनाव भयो। उता ठुलो गाडी पनि आउँदै थियो, अब अलिकति ब्यालेन्स मिलेन होला, अब उसको ठाउँमा आउँदै थियो, उहाँ दिदी फेरि उतापट्टि हुनुहुन्थ्यो। म अलिकति हात चाहिँ पिल्छेछ। धन्न अरू केही चाहिँ भएन त।
भाइ म तल राखिदिनु न तपाईँ, म अर्को ठाउँमा जान्छु अब।
कता राखिदिनु?
नम्बर र मैले त्यसको नम्बर ल्याइदिएको छु। चोटपटक लागेको कि छैन? त्यसको नम्बर र ऊ राख्नु, त्यसको नम्बर पनि ल्याएको छु मैले।
गाडीको नम्बर लिनु भएको छ?
गाडीको नम्बर पनि ल्याइदिएको छु होइन। उसले छोएको छैन भन्यो होइन।
अँ।
के भयो?
उता लगेर राख्नु न यो नम्बर, गाडीको नम्बर हो।
उतापट्टि साइडमा। ल त मेरो चाबी निकालेर आएको छु त सुरुमा। गाह्रो छ यहाँ, काममा जाँदै थिएँ, एक्सिडेन्ट भयो ठ्याक्कै हेर्दा हेर्दाखेरि मेरो गाडी फेरि चाबी नलाइ उता साइडमा फेरि राखिदिनु पर्ने भयो।
नम्बर त हेर्नु त, यो नम्बर यो यस्तो नम्बर गरेको गाडीहरू छ नि,
ए
त्यहाँ रोक्नु भए हुन्थ्यो नि।
रोकेको, रोकेर नम्बरहरू लिएको, उसले चाहिँ अब थो छैन केही छैन भन्थ्यो, अनि त्यो नम्बरहरू दिएको छ, केही भयो भने उहाँले गर्नुहुन्छ नि।
आउन, उहाँ राखिदिनु होइन?
ढिलो भएपछि फेरि कति जानुपर्छ।
ए ल, एउटा ह्यान्डल त झन् बाङ्गिरहेको छ, यसको हराङको निक्लेको रहेछ, हराङको कता हो? अब यो गाडीलाई यता राखिदिनु भन्नुहुन्छ, अलिक ब्रेक पनि मजाले राख्दैन रहेछ, अनि कता के हुन्छ त? यस्तो घटना चाहिँ नहोस् यार। कस्तो त्यो बस पनि कस्तो स्पिडमा एकचोटि नरोकिकन यार, फर्केर पनि आएन है, हेरेन सोधेन यार, अलिकति हुन्छ नि यार। आमा हेर न, ह्यान्डल पनि यस्तो बनाइदिएको छ। के गर्छ हौ यो त निक्लिन्छ। तपाईँ जानुपर्छ कहाँ हो? ए उहाँ पुऱ्याइदिनुहुन्छ ल। त्यो त मेरो यता काम छ, न त म पुऱ्याइदिन्थेँ भनेर नि। ठिकै छ ल, हस् दिदी। के गर्नु, सेवा नै हाम्रो धर्म हो भन्छ है। मेरो अब 15-20 मिनट पनि यत्तिकै गयो, कताबाट जाउँ? कस्तो हान्थ्यो यार मासाले, म छक्क परेँ क्या होइन। म त यत्तिकै आउँदै थिएँ बिस्तारै है, अब त सानो एउटा बेकरीको सामान किन्नु पऱ्यो भनेर सोच्दै थिएँ, यसो पसलहरू हेर्दै जाँदै थिएँ वरिपरि, सुइँ एउटा ठुलो बस मात्र गएको देखेँ। त्यस पछाडि त एउटा दिदीले स्कुटीमा लडी त हाल्नुभयो। अब मैले के गर्नु पनि सकिनँ, हल्का चाहिँ घाउचोट भएको छ हातमा। अनि उहाँले चाहिँ काममा ड्युटीमा जानु हुँदो रहेछ क्या फेरि उहाँ पनि, अनि स्कुटीमा साइडमा लगाइदिइहाल्यो। अन्त ड्युटी जानु भइसक्यो। अब जस राम्रै होस्, हातहरू पिल्सिरहेको छ, भित्र कति असर पर्छ होइन, अब त्यो त के थाहा होइन। त्यो यसो हेर्दा चाहिँ त्यो बसले पनि गल्ती छ क्या। अब बसले आफ्नो साइड त पेलेकै हो उसले पनि, तर त्यस्तो साह्रो स्पिड त आउने होइन नि त यार। अब दिदी पनि फेरि यहीँ थिए, बसले पुरै यस्तो भयो क्या, म यो साइड भइहालेँ सिधा, त्यो दिदी पल्लो साइड थियो क्या, पल्लो साइड थियो दिदी, बिस्तारै आउँदै थियो, त्यो गाडी स्पिडमा आयो क्या बिचबाट, सुइँ गयो बिचबाट। अन्त फेरि त्यो दिदी लडबड्यो क्या, आत्तिएपछि लड्यो जस्तो लाग्यो मेरो विचारमा चाहिँ। नत्र यहाँ भएको भए त, यो साइडमा भएको भए त दिदीलाई त पेलिहाल्छ नि होइन। दिदी पल्लो साइड थियो क्या, पल्लो साइड थियो, गाडी बिचबाट स्पिड गयो, स्पिड गएपछि दिदी लडबड्यो, अलिकति ब्यालेन्स मिलेन, अनब्यालेन्स पो लड्यो क्या, त्यस्तो लाग्यो मलाई चाहिँ। कसरी लड्यो अनि आमामा, यस राम्रो होस्। अब के छ र, अब यस्तै छ यहाँ मान्छे काठमाडौँमा साँच्ची भनेको। अब हाम्रो गाउँतिर उतातिर एक्सिडेन्ट केही भयो भने यति धेरै मान्छे भेला हुने क्या। अब यहाँ चाहिँ एकछिनमा जामजुम भयो, मान्छे त कोही नभयो क्या। एउटा उठाउने मान्छे पनि हुँदैन रहेछ यार, कस्तो है। एउटा दाइले चाहिँ एउटा जस ठुलो हेल्प गर्यो, त्यो जुन गाडी छ त्यसलाई फलो गरेर नम्बर र गाडी नम्बर र यो उसको ड्राइभरको नम्बर लिएर आएको छ, पुलिसलाई दिएको छ। केही ठुलो घाउचोट भएछ, केही छुएको थियो भने चाहिँ अब उहाँले नै सबै गाडीले नै बेहोर्ने भएको छ। त्यति चाहिँ राम्रो हो। अनि अब अरू त के गर्न सकिन्छ र हामीले, अब अलिकति हेल्प भनेको अब त्यो सामान्य भइहाल्यो, गरिहाल्यौँ होइन। कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ। अब त्यही हो है। मलाई चाहिँ काममा ढिलो भइसक्यो। खासै नयाँ नयाँ हो क्या, केही छैन। यस्तै बनाउँछ। Uncle aunty good morning. ए म गइनँ नि, मेरो काम पऱ्यो अनि भाइले, त्यही भएर म चाहिँ गइनँ। यस्तै छ, जाडो जाडो छ। अब काम सुरु हुन्छ, भाइ पनि आइपुगेको रहेन रहेछ। अनि यहाँ चाहिँ आइटमहरू यही हो क्या बनाउने। क्रोसेन रोल, यो मुफिन, प्याटिज, डोनट, ब्रेड भइहाल्यो। यता के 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 पाउने यहाँ, तर यहाँ त अल इन वान हुनु सबै हो पाउने। ल अब चाहिँ हतियार खोलौँ, अब काम गरौँ है। यो अब हुन्छ।
के हो यो?
यो जोखुन।
ब्रेड हो? 12वटा भयो। अनि यो हटडग कति लगाउनु?
यो जोखुन हटडग।
अँ।
चाहिन्छ र?
अलिकति बनाउला न, त्यो त बिसरिसक्यो।
कति हो यो? सानो छ।
पिसे पिसे राम्रो पिसे पिसे पिसे।
हँ? टाउको चाहिँ देखाउँदैन त मलाई। को भने चिन्नु नचिन्नु लाग्यो क्या।
ल अब काम चाहिँ हाम्रो लगभग सकिसकेको छ मेरो चाहिँ, अनि भाइको चाहिँ काम बाँकी छ। भाइको चाहिँ भाइले चाहिँ घुमाउँदैछ, डोनट घुमाउँदैछ।
ल गाइज, म चाहिँ रुम आइसकेको छु कामबाट। अनि आएर पनि नुहाइधुवाइ गरेर म चाहिँ रुममा फ्रेस भएर बसिरहेको छु। अनि आज सुरुमै भिडियो बनाउँदा बनाउँदै सुरुमै नराम्रो एक्सिडेन्ट भयो, साह्रै दुःख लाग्यो होइन। अब हुन्छ यस्तो कहिलेकाहीँ एक्सिडेन्ट भन्ने कुराहरू होइन। अब मैले त अब त्यस्तो कैद त गर्नु खोजेको होइन, अब इमर्जेन्सी भइहाल्यो क्या, ठ्याक्कै त्यही ठाउँमै भयो क्या। फेरि म ठ्याक्क अब बेकरीको सामान किन्नु पऱ्यो भनेर म चाहिँ लोकेसन हेर्दै थिएँ मात्रै है, ठ्याक्कै अब नि क्या आँखा अगाडि एक्सिडेन्ट भयो क्या। तर मिस्टेक चाहिँ अब मैले क्यामेरामा हेर्दा पनि मिस्टेक चाहिँ कसको केही देखिनँ पनि होइन। अब गाडीले हानेर गएको हो कि त्यो पनि मैले देखिनँ होइन, स्लो गरेर हेर्दा पनि मैले देख्न सकिनँ। जे होस् जे भए पनि अब राम्रै होस्, राम्रै हुन्छ होला सायद होइन। अब यस्तै भयो आज दिनहरू यसरी नै बित्यो होइन, काम गऱ्यो गयो आयो बस्यो, त्यही त हो। अब के हुन्छ, अब खाली भयो भने म इन्ड्राइभ गर्छु, भएन भने चाहिँ अब यत्तिकै रेस्ट गरेर अब बस्छु। अनि अब हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। आजको मेरो ब्लग के कस्तो लाग्यो हजुरहरूलाई होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला नयाँले भन्दै अब जान्छु है त गाइस है, ल बाई।